काले कृष्ण बाँसुरी बोकेको सुन्नै छाडे हे कृष्ण बाँसुरी फुकेको। हामीले सुन्नै छाड्यौँ हे कृष्ण बाँसुरी फुकेको। काले कृष्ण बाँसुरी बोकेको सुन्नै छाड्यौँ हे कृष्ण बाँसुरी फुकेको। हामीले सुन्नै छाड्यौँ हे कृष्ण बाँसुरी फुकेको। वृन्दावन बिहारी लाल की। माइक खोला रहन्छ, माइक खोला होइन बाँसुरी। कहिले ब्रह्मा कहिले विष्णु कहिले महेश्वरा, कहिले ब्रह्मा कहिले विष्णु कहिले महेश्वरा, अनेक रूप भगवानको हुन्छ अवतार, अनेक रूप भगवानको हुन्छ अवतार। काले कृष्ण बाँसुरी बोकेको सुन्नै छाड्यौँ हे कृष्ण बाँसुरी फुकेको। हामीले सुन्नै छाड्यौँ हे कृष्ण बाँसुरी फुकेको। जय हो। यशोदाको आँखा छाडी गाई चराउन जाने, यशोदाको आँखा छाडी गाई चराउन जाने, सुदामाको कनिकाली मिठो मिठो माने, सुदामाको कनिकाली मिठो मिठो माने। काले कृष्ण बाँसुरी बोकेको सुन्नै छाड्यौँ हे कृष्ण बाँसुरी फुकेको। हामीले सुन्नै छाड्यौँ हे कृष्ण बाँसुरी फुकेको। जय हो, जय हो, जय हो, जय हो। दही चोर्यौ माखन चोर्यौ मिश्री पानी चोर्यौ, दही चोर्यौ माखन चोर्यौ मिश्री पानी चोर्यौ, कहाँ देखाउला कहाँ भेटौँ हो मेरै मन चोर्यौ, कहाँ देखाउला कहाँ भेटौँ हो मेरै मन चोर्यौ। काले कृष्ण बाँसुरी बोकेको मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जय हो। आकाशमा तिन तारा उदाए, तिन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जय हो, जय हो। कालो बादल गर्जेर बर्सियो, गर्जेर बर्सियो, यमदूतलाई देखेर तर्सियो। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जय हो, जय हो। काम गर्दा जीवन यो बितेछ, जीवन यो बितेछ, भजन गर्न भुसुकै बिर्सेछ। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जय हो। बाँच्ने एउटा एउटै छ उपाय, एउटै छ उपाय, जाउँ शरण प्रभु नै सहाय। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जय हो। जिन्दगीको के भर छ र, के भर छ र, मरिलानु भोलिको के छ र। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। जय हो, जय हो। के भर छ र, मरिलानु भोलिको के छ र। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरिनाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरिनाम जपेर।
जय होस्। व्यासमा आसीन गुरु आमाहरूको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण कुलदेवताहरूको, सम्पूर्ण पितृगणहरूको जय होस्। आदरणीय भक्तजन महानुभावहरू, टाढा टाढाबाट हाम्रो यो अनुष्ठान श्रीमद् देवी भागवत नवहा ज्ञान महायज्ञमा समाहित हुनको लागि भक्तजनहरू आइरहनु भएको छ। सीतादेवी पाठक चितवनबाट आउनुभएको छ। उहाँ चाहिँ मितामा हुनुहुन्छ। मित छोरोको बारेमा तालीले स्वागत गरौँ।
उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नु होला, तालीले स्वागत गरौँ हाम्रो सरको मिता।
त्यस्तै मित बहिनी पनि आउनु भएको छ। त्यसै गरी हाम्रो वज्र इन्टरनेसनल कलेजका कोअर्डिनेटर विष्णु गेवाली, उहाँ प्लस टूको कोअर्डिनेटर हुनुहुन्छ। उहाँ चाहिँ मेरो क्लासमेट पनि हुनुहुन्छ, पिएचडी स्कलर टियुको के अरे केयुको, उहाँ पनि आउनु भएको छ, अहिले दर्शन गर्दै हुनुहुन्छ। सपत्नी दुईजना आउनु भएको छ। त्यसै गरी हाम्रो विनिता म्याम र अर्को रोसी म्याम, उहाँहरू पनि ब्याचलरको कोअर्डिनेटर हुनुहुन्छ, उहाँहरू पनि आउनु भएको छ भने धेरै साथीहरू लेक्चरर सबै ग्रुपै आउनु भएको छ आज। क्याम्पस चिफ जगन्नाथ देवकोटा होइन, ए जगन्नाथ विष्ट सर पनि आउनु भएको छ। उहाँलाई पनि दर्शनको लागि म हार्दिक अनुरोध।
उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत गर्नुहोला हाम्रो।
जोरदार सम्पूर्ण भक्तजनहरूले जोरदार तालीद्वारा स्वागत गर्नुहोला।
चन्द्र सुभाष सालिकेज्यू पनि आउनु भएको छ, वज्र कलेजको लाइब्रेरीको डाइरेक्टर। सबै साथीहरू आउनु भएको छ। सबैको नाम लिनुभन्दा पनि सबै ग्रुपमा अब तपाईँको लिडरसिपमा, क्याम्पस चिफको लिडरसिपमा आउनु भएको छ। हजुरहरूले यहाँ महाकाली, महासरस्वती, महालक्ष्मी देवी भगवती नवदुर्गाको दर्शन गर्नुहोस्। हामीले जतिसुकै अध्ययन अध्यापन गरे पनि महासरस्वती भगवती खुसी नभइकन केही हामीले चाहिँ त्यो तत्त्व पाउन सक्दैनौँ। जतिसुकै धन कमाए पनि महालक्ष्मी भगवती माताले कृपा नगरेसम्म त्यो स्थायित्व हुँदैन। जतिसुकै हामी शक्तिशाली प्रधानमन्त्री राष्ट्रपति भए पनि त्यो हाम्रो महाकाली भगवती माताले कृपा गर्नु भएन भने त्यो स्वाहा भएर नै जान सक्छ। त्यसैले महाकाली, महासरस्वती, महालक्ष्मी देवी भगवती माता भनेका ब्रह्मा विष्णु महेश्वर सबै देवदेवा देवीहरूले पनि आराधना गर्ने त्यस्तै देवी भगवती माताको हामीले नवहा ज्ञान महायज्ञ लगाएका छौँ। यो वसन्त ऋतुमा, यो वसन्त नवरात्रमा अनुष्ठान गरेका छौँ। हजुरहरूले दर्शन गर्नुहोस् र भगवती माताको कृपा प्राप्त हुनेछ। प्रसाद ग्रहण गरेर मात्र यताउति चलबल गर्नुहोला। यहाँ आएपछि 1-2 घन्टा चाहिँ आनन्द भएर सब कुरा बिर्सिने, भगवान भगवती मातालाई मात्र सम्झिने। नमो नमः।
बोले राधा मैया की, कृष्ण कन्हैया लाल की, देवी भागवत महापुराण की, आयोजक परिवार की, समस्त पितृगण की, खडा देवी माता की, भीमेश्वर महादेव भगवान की, ऋषेश्वर भगवान की, चागु नारायण भगवान की, पशुपतिनाथ भगवान की। अब हामी कथामा प्रवेश गरौँ। हामीले हिजोको दिनमा श्रीमद्देवी भागवत महापुराणको नवम स्कन्ध हामीले प्रारम्भ गरेका थियौँ। हजुरहरूलाई सूचना पनि, कथा चाहिँ हाम्रो आज दिनभरि हुन्छ र भोलि ठिक 4 बजे हाम्रो तिलार्पण कार्यक्रम हुन्छ। सायङ्कालमा लक्षदीप प्रज्वलन हुन्छ र पर्सिको दिनमा हाम्रो यहाँ व्रतबन्ध कार्यक्रम पनि छ र चोली गुन्यौँ चोलीको कार्यक्रम पनि छ र यज्ञ हुन्छ। सबै भक्तजनहरूले सकिन्छ भने साथमा चरु पनि लिएर आउनुहोला। र त्यसपछि विशेष गरेर हाम्रो रामनवमीको पावन अवसर छ भोलिको दिनमा चाहिँ, र सकभर राति सुत्नु हुँदैन भनेको छ। हाम्रो अनुष्ठानमा बसेको जति सबै सकिन्छ भने जागराम बस्नु, 7 दिन सुनेको फल मिल्छ भनिन्छ। भोलि चाहिँ सकभर अब हामी त धेरै त बिरामी त छैन होला, रोगीलाई त रातभरि सुत्दाखेरि नसुत्दा गाह्रो होला। जागरण सकिन्छ। हाम्रोमा बुवा त तगडा हुनुहुन्छ है, भाग्यले एउटा शरीर पाउनु पनि एउटा त्यो स्वस्थ तन्दुरुस्त शरीर पाउनु पनि एउटा कृपा हो भगवान्को। सकिन्छ भने जागरामै बस्ने, सकेन भने जति सकिन्छ भगवान्को गुणानुवाद कीर्तन गरेर जागराम बस्ने। र भोलिकै पर्सिको दिनमा चाहिँ अब यो जलाभिषेक हुन्छ, यज्ञको पूर्णाहुति हुन्छ र प्रसाद वितरण हुन्छ। हामीहरूले 9 दिन देवी भागवत कथा सुन्न पाएका छैनौँ भने पछि यो भोलिका दिनमा चाहिँ सायङ्काल लगभग 4 बज्छ होला, त्यतिखेर चाहिँ तिल अर्पणको समयमा सबैजना उपस्थित हुनुहोला। र कोही छुट्नु भएको छ भने हजुरहरूले भन्नु पनि होला, सबैले नभ्याउनु भयो भए 9 दिन सुनेको फल मिल्छ तिल अर्पण गर्नाले। र अब यो हामीले कथा विस्तृत धेरै डिटेलमा हामी जान भ्याएनौँ, कथा चाहिँ पाठ चाहिँ हामीले सक्नै पर्छ, कथा चाहिँ अब संक्षेपमा हामी कुदाउँछौँ। सबै कथा त्यो बताए साध्यै छैन। यो देवी भागवतको एउटै देवी गीता बताउने भने 4 वर्ष लाग्छ, एउटै श्लोकको व्याख्या गर्दा साध्य छैन, सीमा छैन। अब यो हो देवी भागवत चाहिँ के को लागि लगाएको रे त भन्दा महाराज परीक्षितलाई तक्षक नागले डसेर मार्ने श्राप परेपछि जन्मेजयले आफ्नो पितृको उद्धारको लागि, पिताजीको उद्धारको लागि यो देवी भागवतको आयोजना गर्नुभएको छ। हाम्रो पनि यहाँ आयोजक हाम्रो अरुण सरले अत्यन्त देवीको भक्त हुनुहुन्छ, उहाँले आफ्नो पितृ उद्धारकै लागि यो देवी भागवतको आयोजना गर्नुभएको छ। सम्पूर्ण पितृहरूको पनि उद्धार होस्। र अब यो देवी भागवतमा विशेष गरेर अब यो नवम स्कन्धमा चाहिँ जगदम्बिका भगवती दुर्गा देवी, लक्ष्मी माता, महासरस्वती, यो तीनवटी देवीको चाहिँ झगडा परेको प्रसङ्ग छ। महासरस्वती र महालक्ष्मीको चाहिँ झगडा पऱ्यो अरे एकपटक। किन त भन्दा लक्ष्मी र सरस्वती चाहिँ सँगै रहँदैनन्, लक्ष्मी र सरस्वती सँगै बस्न सक्दैनन् रे। हेर्नुहोस् है, कि त धन हुनेसँग विद्या हुँदैन र विद्या हुनेसँग धन हुँदैन रे। हो नि, हो कि होइन? हो बा, हो ल बुवाले भन्नु नि, धन हुनेसँग विद्या हुँदो रहेनछ, विद्या हुनेसँग धन। त्यसैले लक्ष्मी र सरस्वती माता सँगै नरहने, झगडा परेको प्रसङ्ग यहाँ देवी भागवतमा जन्मेजयलाई वेदव्यासजीले वर्णन गरेर सुनाउनु भएको छ। र माता सरस्वती ब्रह्माजीसँग रहनुभयो र यता लक्ष्मी माता लक्ष्मी नारायण भगवान्सँग रहनुभयो र फेरि गङ्गासँग पनि झगडा गरेको प्रसङ्ग छ। र गङ्गाको उत्पत्ति कसरी भयो भन्ने विषयमा यहाँ यो सगर राजाको कथा श्रीमद् भागवतमा पनि नवम स्कन्धमा नै छ र यो देवी भागवतमा पनि सगर राजाको कथा अलिकति यो नवम स्कन्धमा नै वर्णन गरिएको छ। गङ्गा उत्पत्तिको विषयमा धेरै क्रमले वर्णन गरिएको छ, धेरै तरिकाबाट गङ्गा उत्पत्ति भएको प्रसङ्ग छ। एक समय सूर्यवंशी राजा हुनुहुन्थ्यो सगर राजा। सगर राजा गर्भमा रहनुभएका बेलामा सौतेनी आमाहरूले अब यो सौताको छोरो जन्मला भनेर गर्भमा नै बिख घुसाइदिएका थिए अरे। र गरेन सहित इति सगर भनिन्छ, संस्कृतमा विषलाई गर भनिन्छ। विषले सहित भएर जन्मेका हुनाले सूर्यवंशी राजाको हुनुभयो त सगर राजा हुनुभयो। सगर राजाले एकपटक अश्वमेध यज्ञ गर्नु पर्यो। अब छोरी पत्नी थिए दुईटी, यहाँ चाहिँ शैव्या र विश्वा भनेको छ देवी भागवतमा, उहाँ चाहिँ केशिनी भनेको छ। भागवतमा पत्नीको नाम फरक छ, भागवत र देवी भागवतमा पत्नीको नाम चाहिँ अलग छ। र यहाँ शैव्याबाट चाहिँ असमञ्जस नाम गरेका छोरा जन्मिए। महान ब्रह्मज्ञानी थिए। असमञ्जसलाई के भएछ भने असमञ्जस जन्मजात ब्रह्मज्ञानी भएको हुनाले उनलाई राज्य गर्ने इच्छा लागेन। ज्ञानी महापुरुषहरूले कुनै पनि जिम्मेवारी लिँदैनन्, राजा हुन चाहँदैन, जिम्मेवारी हुन्छ नि राजगद्दीमा बसेपछि। ज्ञानीहरू, सन्तहरू, साधु सज्जनहरू, ब्रह्मज्ञानीहरू स्वतन्त्र हुन्छन्, कसैको बन्धनमा हुँदैनन्, राज्य गर्न चाहेनन्। नचाहेपछि अब मलाई राजा बसाइदेलान्, राजगद्दीमा बसाइदेलान् भनेर राज्यमा के गर्न थाले, नराम्रा नराम्रा काम गरेपछि त यो फलानु राजा कामै लाग्ने छैन भनिदिन्छन्, अनि राजगद्दीमा राख्दैनन् भनेर कहिले कसलाई दुःख दिने, कहिले कसलाई दुःख दिने भनेपछि यो त कामै नलाग्ने रहेछ, यो राज्यमा काम लागेन भनेर असमञ्जसलाई राजा बनाएनन्। अब अश्वमेध यज्ञ गर्नुभयो सगर राजाले। अश्वमेध यज्ञ गर्दा के गरिन्छ, श्यामकर्ण नामको घोडा छोडिएको हुन्छ, त्यो घोडालाई छोडिएको छ। अब 100वटा अश्वमेध यज्ञ पूर्ण भयो भने स्वर्गको राजा हुन पाइन्छ, यो नियम छ। 100वटा अश्वमेध यज्ञ पूर्ण भयो भने चाहिँ स्वर्गको राजा इन्द्र भएर बस्न पाइन्छ। अब यदि सगर राजाले 100वटा अश्वमेध यज्ञ पूर्ण गरे भने त मैले इन्द्रासन छोड्नु पर्ला भनेर इन्द्रलाई पनि डाहा भएछ। ल अब स्वर्गमा चाहिँ शान्ति रहेछ त। ल हेर्नुहोस् त, हामी मरेपछि हाम्रो स्वर्गवास होस् भन्छौँ नि, स्वर्गमा पनि राग र द्वेष चाहिँ छोड्दो रहेछ। स्वर्गमा पनि के हुँदो रहेछ, राग हुँदो रहेछ, द्वेष हुँदो रहेछ।
भने अब हामीले के कामना गर्ने? स्वर्गको कामना गर्नु हुँदो रहेनछ। हाम्रो के होस् त भन्दा मुक्ति होस्, मुमुक्षु हामी हुनु पर्यो। स्वर्गमा पनि अब इन्द्रलाई छटपटी पर्यो। स्वर्गमा हामीले यो भागवतको महात्म्य पनि त सुनेका छौँ नि। एकपटक भगवान शुकदेवले महाराज परीक्षितलाई भागवत कथा सुनाउनु भएर सुनाउँदै हुनुहुन्छ भन्ने कथा सुनेपछि स्वर्गलोकमा देवताहरूले सुनेछन्। महात्म्य पहिले अध्यायमा आउँछ यो कथा। देवताहरूले सुनेपछि अनि देवताहरूले के विचार गरे भने अब त्यो कथा सुनेर महाराज परीक्षित चाहिँ मुक्त होलान्, हामी चाहिँ स्वर्गलोकमै बस्नु पर्ला भनेर डाहा भएछ देवताहरूलाई, छटपटी परेछ, ईर्ष्या भएछ। के गरे त अब स्वर्गबाट सुनको कलशमा के लिएर आए त? अमृत लिएर आए। र महाराज परीक्षित र भगवान शुकदेव जहाँ कथा बताउँदै हुनुहुन्थ्यो त्यहाँ आएर भन्न लागे, हे भगवान, यो कथा अमृत चाहिँ, यो हामीले ल्याएको अमृत चाहिँ परीक्षितलाई खुवाउनुहोस्, मर्छु भन्ने डर छ परीक्षितलाई, यो अमृत चाहिँ परीक्षितलाई खुवाउनुहोस् र हामीलाई चाहिँ कथा अमृत पान गराउनुहोस्। कथालाई पनि अमृतै भनेको छ। किन त अमृतले अजर अमर गराउने, कथाले पनि अमर गराउँछ। मर्दैन व्यक्तिले, कथा बुझेको व्यक्ति मर्दैन, शरीर छुट्छ तर उसले आत्मालाई चिनिसकेको व्यक्तिको जन्म मरण हुँदैन। अब यसो हेर्नुहुन्छ भगवान शुकदेव, देवताहरूमा त ईर्ष्या पो छ, उनीहरू त भक्तिपूर्वक कथा सुन्न त आएका होइनन्, परीक्षितले मोक्षगति प्राप्त गर्लान् भनेर ईर्ष्या लिएर आएका छन्। अनुहारमा थाहा भयो कि यिनीहरूमा भक्ति शून्य छ। हाम्रो शास्त्रहरूमा, शास्त्रको वचन के छ भने जो व्यक्तिमा भक्ति शून्य छ, प्रेम शून्य छ, कथा सुन्ने इच्छा छैन, तीव्र इच्छा छैन भने त्यस्तालाई कथा नसुनाउनु भनेको छ। बिना भक्ति, भक्ति नभएको व्यक्तिलाई कथा नसुनाउनु। महाराज परीक्षितले के भन्नुभयो यता शुकदेवले भने, भगवान शुकदेवले, हे देवता हो, कहाँको काँच कहाँको बहुमूल्य मणि। काँच र बहुमूल्य मणि एउटै हुन्छ? हेर्दाखेरि दुईटै उस्तै भए पनि काँच अर्कै हो, बहुमूल्य मणि अर्कै हो। स्वर्गको अमृत भन्दा यो कथामृत धेरै श्रेष्ठ छ। तिमीहरू भागवत कथामृत पान गर्नको लागि योग्य छैनौ, तिमीहरू जाओ। कथा सुन्नको लागि योग्य त को छ अरे त? महाराज परीक्षित योग्य हुनु पर्यो नि। एउटा रामायणमा कथा आएछ कि, एउटा दृष्टान्त छ। एकजना महात्माजीले रामायण कथा सुनाउनु भएछ, सुनाउनु भएछ, सुनाउनु भएछ, 12 वर्ष बितेछ। रामायण कथा सुनाउँदा 12 वर्ष बितेछ। अब रामायण पनि त त्यस्तै गहन छ। सिरियल्ली रामायण कथा बताउने हो भने 12 वर्षमा पनि राम कथा सकिँदैन। सुनाउनु भएछ, सुनाउँदै जाँदाखेरि 12 वर्ष बितेपछि त्यो सुन्नेवालाले चाहिँ के भनेछ अरे भने, हे भगवान, हे गुरुदेव, हजुरले रामायण कथा त सुनाउनु भयो, मलाई त थाहा भएन कि राम राक्षस हुन् कि रावण राक्षस हुन्, भनिदिनुहोस् न। त 12 वर्षमा रामायण सुने काम लाग्यो त, ल भन्नुहोस् त, सर्वनाश भएन। 12 वर्षसम्म रामायण सुनेर राम राक्षस कि रावण राक्षस थाहा पाएनछ भने के कथा सुनेछ त उसले? योग्य व्यक्तिलाई सुनाउनु भएछ त सुनाउनु भएन। महात्माजीले के भन्नुभएछ, बाबु अब कति बताउँ तिमीलाई, 12 वर्ष सुन्दा सुन्दा मेरो घाँटी सुकिसक्यो, सुनाउँदा सुनाउँदा। अब त राक्षस त राम हो कि रावण हो म बताउन सक्दिनँ, राक्षस त मै पो जस्तो लाग्यो। किन रे भने, किन त मैले 12 वर्षसम्म तिमीलाई राम राक्षस कि रावण राक्षसै बुझाउन सकेको रहेनछु भने राक्षस त मै भएँ होइन, होइन, नबुझाएपछि राक्षस हामी भइएन त। त्यही हो। त्यही भएर भगवान् शुकदेवले के गर्नुभयो भन्दा, योग्य व्यक्ति नभइकन म कथा सुनाउँदैन, हे देवता हो, तिमीहरू जाओ, स्वर्गलोकमा जाओ, तिमीहरूमा योग्यता कथा सुन्ने छैन भन्नुभयो। ब्रह्मज्ञानीको लागि, जो ब्रह्मज्ञानी छ भने यहाँ नराम्रा कर्म गरेपछि राजा हुनु भएन असमञ्जस। अब कथामा प्रवेश गरौँ। असमञ्जसलाई राजा गरेर श्यामकर्ण इन्द्रलाई ईर्ष्या बढ्यो, घोडा चोर्न आए। श्यामकर्ण घोडा, अब अश्वमेध यज्ञ गर्न घोडा छोडिया छ, इन्द्र के गर्न आए त अब यज्ञमा बाधा पार्नु पर्यो भनेर घोडा चोर्न आए। घोडा लुकाइदिएपछि त यज्ञ सफल भएन। त्यो घोडालाई लिएर लगेर इन्द्रले कहाँ छोडिदिए त? कपिलदेव मुनिको आश्रममा लुकाइदिएर राखे। कपिलदेव मुनिलाई थाहै छैन।
आफ्नो आश्रममा घोडा छ भन्ने थाहा छैन, समाधिस्थ ध्यानमा हुनुहुन्थ्यो, तपस्यामा हुनुहुन्थ्यो। इन्द्रले कपिल मुनिको आश्रममा घोडा बाँध्यो, इन्द्र गए स्वर्गमा। अब घोडाका खोजीमा को निस्के त? यता सगर राजाका अर्की दोस्री पत्नीबाट 60,000 छोरा जन्मेका थिए। अब के गर्ने त? ती खोज घोडाका खोजीमा निस्किए, पिताजीको एकै असफल हुने भयो भनेर घोडाका खोजीमा निस्किँदा खोज्दै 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 जाँदाखेरि त कपिलदेव मुनिका आश्रममा घोडा छ। कपिलदेव मुनि आँखा चिम्लेर बसिरहनु भएको छ, ध्यानमा हुनुहुन्छ। को आयो कसो को गयो थाहा हुँदैन। ध्यानमा बसेको व्यक्तिलाई जो ध्यानी तपस्वी छ भने बाहिरी जगतको ख्याल हुँदैन। के भनेको छ? योगी भनेको के हो त? हामीले योगी भनेको चाहिँ थिर सुखम आसनम भनेको छ। योग भनेको योगा चित्तवृत्ति निरोध भनेको छ योग सूत्रमा। चित्तवृत्तिलाई निरोध गरेको योगी हो। अनाश्रितः कर्मफलम कार्यम कर्म करोति यः ससन्यासी च योगी च न निरग्निर्न चाक्रियः भनेको छ छैठौँ अध्यायमा गीतामा। अनाश्रित भएर कर्म गर्ने, कर्म फल आशा नगरिकन गर्ने कर्म, कार्यम कर्म करोति यः, जसको मन चल्दैन त्यो चाहिँ योगी हो रे। आँखा चिम्लेर बसिराख्नेमा योगीमा आँखा चिम्लेर बसिरहेको छ, मनमा चाहिँ के के छ के थाहा हुन्छ र? थाहा हुँदैन। आँखा हेरे पनि मन चाहिँ थिर छ भने योगी त्यही हो। आँखा चिम्ले नै पर्छ भन्ने छैन, तर मन चाहिँ स्थिर। योग चित्तवृत्ति निरोध भनेकै त्यही हो। चित्तवृत्तिमा मनमा एउटा कुरो पनि नपुर्नु के हो त? योग हो। परोहि योग परोहि योगो मनसा समाधि। मनले त भने सारा उत्पात भयो। हामी भन्छौँ नि, ए त मान्छे हेर पागल भएर बौला भएर कस्तो छ भन्छौँ नि। बौला भए के त उसको मन बिग्रियो होइन र? मन ठिक नभएर त नाक उस्तै छ, आँखा त्यस्तै छ, कान त्यस्तै छ, हिँड्छ बोल्छ, बिग्रिया के रहेछ त? मनै हो। हामी भन्छौँ अहिले संसार बिग्रियो भन्छौँ नि, संसार खतम भयो बिग्रियो भन्छौँ। यो संसार न पहिला बिग्रिया थियो, न अहिले बिग्रिया छ, न पछि बिग्रन्छ। यो संसार कहिले बिग्रनेवाला छैन। बिग्रिएको के छ त भन्दा हाम्रो मन बिग्रिया छ। हाम्रो मन बिग्रिया हुनाले सबै बिग्रिया देख्छौँ, वास्तवमा बिग्रिएको केही पनि छैन। आफू मन ठिक ठाउँमा नभएपछि अरूलाई पनि त्यस्तै देखिन्छ। मन ठिक गर, सबै शास्त्रको लक्ष्य भनेकै मनलाई ठिक गर भने हो। दान गर्नु, यज्ञ गर्नु, तप गर्नु, ध्यान गर्नु, जप गर्नु। मनलाई ठिक गर्न चाहिँ के गर्नु रे भन्ने नि एउटा उदाहरण छ क्या। मैले अस्ति पनि एउटा बताएँ, अब अर्को उदाहरण पनि छ। मनलाई ठिक ठाउँमा ल्याउनलाई एकजना दुईजना मिल्ने मित हुनुहुँदो रहेछ। मित दुःखमा चाहिँ मित हुनुहुन्छ अरे नि साथी, होइन? जीवनमा एउटा चाहिँ मित लाउनुपर्छ अरे। हजुरहरूले लाउनु भएको छैन भने अब यसो विचार छ। हेर्नु, हामीलाई त सबै पछि मित लाउने भन्दै आउनु भएको थियो, धेरैजना त लाएन भए पनि होइन, अब लाउनु पर्छ अरे मित त। कति त भन्दा एकजना चाहिँ एकदम हाम्रो घनिष्ठ मित्र, किन भगवान् कृष्णले पनि मित लगाउनु भयो नि, सुदामाजीसँग मित लगाउनु भएको छ। चित्त मिले चेला हुन्छ अरे होइन, अनि मन मिले मेला हुन्छ।
मन मिले
मनमा मिले मेला हजुर भन्ने गीत छैन एउटा, होइन? कि मन मिले मेला हो, चित्त मिले चेला हो। त्यही भएर मित भनेको चाहिँ आफ्नो हित गर्ने।
हित मिल्ने।
उसले चाहिँ दुःखमा चाहिँ मितले कहिले पनि नराम्रो गर्दैन। दुःख परेको बेलामा मित कहाँ जानु भनेको छ। त्यही भएर मित मित रहेछन् दुईटा, सन्तान धेरै रहेछन्, पत्नी चाँडै मरिछिन् मितको, एकजना मितको चाहिँ। अनि गएछन् मित कहाँ है, कथा हुँदा पनि कतै कहाँ कुरा गर्नुभएको क्या हो, नगर्नु होला है, त्यसको कान सुनिहाल्छु कि म। अनि के गर्नुभएछ भन्दा मित कहाँ जानुभएछ अनि भन्नुभएछ, अब हे मितज्यू मलाई दुःख पर्यो, मेरा सन्तान धेरै छन्, अब मैले सबै घरको काम गर्न भ्याइनँ, घरमा पकाएर खुवाउने मान्छे कोही छैन, अब एउटा चाहिँ नोकर मलाई पठाइदिनुहोस् न भनेछ। मितज्यूले भनेछन्, हस् मितज्यू हजुरलाई म नोकर एउटा पठाइदिउँला। पठाइदिइसकेपछि त्यो नोकर चाहिँ यस्तो छ फेरि, हजुरले सबै काम लाउनुहोस्, काम यदि दिन सक्नु भएन त्यो नोकरले तपाईँलाई खान्छ नि फेरि। अब उनले विचार गरेछन्, अब आफ्नो घरमा त यत्रो काम छ, आँटी नसक्नु बच्चाहरू धेरै छन्, पकाउनु पर्यो, खुवाउनु पर्यो, घर सफा गर्नु पर्यो, कपडा धुनु पर्यो, सबै गर्नु पर्यो, अब त मेरो त धेरै काम छ, म सबै काम लाउन सक्छु भनेर त्यो नोकर लिएर घर गएछ। घर गइसकेपछि के भन्नुभएछ मितज्यूले, खाना बनाऊ भन्दा खाना छिट्टै बनाइहाल्छ। खाना पस्कियो, बच्चाहरूलाई खाना खुवाऊ, स्कुल पठाऊ, सबै गर्यो। अब कपडा धोऊ, धोइदिन्छ, घर सफा गरेर गरिदिन्छ, भन्नु भएको छैन गरिसक्छ, त्यति छिटो छ त्यो नोकर, हेर्नुहोस् त, गरिदिइहाल्छ। अब घरको काम सर्वस्व सकिसक्यो, अब कामहरू केही छैन, काम सबै जे जे काम बाँकी थियो सर्वस्व एकैछिनमा गर्यो उसले। अब बाँकी काम केही छैन। अब के भन्न थाल्यो त भन्दा, हे अब तिमीले मलाई काम दिएन भने म तिमीलाई नै खान्छु भन्न थाल्यो त्यो नोकरले। अब काम मलाई देखाऊ, के काम गरौँ म, काम देऊ, काम दिएन भने म तिमीलाई खान्छु भन्न थाल्यो। अब के गर्ने, मर्न त आँट्यो। अब एउटा टेन्सन थियो, अर्को आइलाग्यो। फेरि मित कहाँ जानुभएछ, हे मितज्यू अब मैले गर्नु के, अब काम घरमा केही छैन, एकैछिनमा गर्दो रहेछ, सम्पूर्ण काम सक्यो। अब अन्त्यमा हजुरले पठाउनु भएको त्यो नोकरले त मैलाई खाला जस्तो छ, म बाँच्न सक्दिनँ जस्तो छ, अब उपाय के होला त? महात्माजीले के भन्नुभएछ त भन्दा, त्यहाँ मितज्यूले के भन्नुभएछ त, मैले भन्न बिर्सेछु, हजुरले के गर्नु भने काम छन्जेल काम लाउने, काम सकिसकेपछि आँगनको डिलमा एउटा ठुलो बाँस गाड्नु, त्यो बाँस गाडिसकेपछि यो बाँसको टुप्पामा जा, फेदमा, टुप्पामा जा, फेदमा। हेर्नुहोस् त के गर्ने, एउटा काम त काम पनि गर्यो, टुप्पा र फेदमा त जतिखेर आयो नि पनि होइन, टुप्पा जा भन्नु, फेरि फेदमा आ भन्नु, फेरि टुप्पा जा भन्नु, फेरि तल आ भन्नु, फेरि यो गर्ने चाहिँ के अरे भने मनलाई हामीले काम लाउन सकेनौँ भने हामीलाई खान्छ अरे। दृष्टान्त हो नि, मनलाई हामीले काम लाउन सकेनौँ भने त्यही मनले हामीलाई खान्छ। यो त मन त नोकर त हो, खाँदैन त। अब हाम्रो काम पनि गर्ने, व्यवहार पनि गर्ने, व्यवहार सबै सकिसकेपछि पूजा चौका गएर के गर्ने त, माला जप्न थालिहाल्ने। बार्सा लिङ्गो चाहिँ हाम्रो माला हो कि जपमाला। अब सबै व्यवहार सक्ने हो भने अब मनलाई अब बाहिरतिर जान आँट्यो कि अब भएन है भन्नु पूजा चौका गइहाल्यो। पसलतिर चिया पसलमा गफ गर्न जाने होइन। अब व्यवहार सकिसकेपछि चिया पसलमा गइसकेपछि त्यति नाना थरीका कुरा हुन्छन्, अरूले यसो गरे, त्यसले त्यसो गरे, उसले उसो गरे, उसले यसो भन्यो, उसले यसो, त्यो भनेर मन बिग्रन्छ। धर्म भजस्व सततम त्यज लोक धर्मान सेवस्य साधु पुरुषान जय काम तृष्णान। हामी मानवको कर्म के हो रे त? धर्मलाई भज्नु। सेवस्य साधु पुरुषान, साधु महापुरुषहरूको सेवा गर्न सकिन्छ आफ्नो सान्निध्यमा हुनुहुन्छ भने। सेवस्य साधु पुरुषान, साधुको कृपाबाट के हुन्छ अरे त? सत्सङ्गते निसङ्गत्वम, निसङ्गते निर्मोहत्वम, निर्मोहते निश्चलितत्वम, निश्चलितत्वे जीवन मुक्ति। हामी मानवले मरेपछि मुक्ति हुन्छ हुँदैन के थाहा, मरेको मान्छेले म मुक्त भएँ भनेको छैन, हामी मरेकै छैन। अब मुक्त कतिखेर हुनु छ त? अहिले हुनु छ, यतिखेरै हुनु छ। मानव जीवन के को लागि त भन्दा मुक्ति प्राप्त गर्नको लागि भनेपछि अब मैले भर्खर अब यो सत्सङ्गमा लागेँ, अब 10 वर्षपछि चाहिँ मुक्त हुँ होला कि भनेर आशा राख्ने हो। यतिखेरै मुक्त नभए मान्छे कहिले पनि हुँदैन। मुक्त भनेको यतिखेरमै हामी के मुक्त छौँ त भन्दा जति बेलासम्म हामीले यो देहाभिमान शरीरको मोहलाई त्याग्यौँ, शरीर म होइन रहेछु, यो जगत प्रपञ्च मिथ्या रहेछ, ब्रह्म चाहिँ सत्य रहेछ भन्ने कुराको अनुभूति गरेर हामीले बस्यौँ भने अनुभव सबैभन्दा श्रेष्ठ हो। शास्त्र ज्ञान सबै जान्नु ठुलो कुरो होइन, जुन कुरालाई जानेको छ त्यो जानेको कुरालाई व्यवहारमा उतारेर अनुभव गरेर बस्नु चाहिँ त्यो ज्ञानी हो। के भयो त? सेवस्य साधु पुरुषा, साधु पुरुषको थोरै बेरको सङ्गतले पनि मान्छेको जीवनलाई नै परिवर्तन हुन्छ अरे। सज्जन सन्तहरूको थोरै मात्र, धेरै समय बसिराख्नुपर्छ भन्ने छैन, क्षणिक समय, थोरै समयमा। नारदजीले के गर्नुभयो भागवतमा जिम्मा छ नि त, पहिला दासी पुत्र भएको बेलामा चतुर्मास कथा लगाउनको लागि सप्तर्षिहरू आए, उहाँहरूको कृपाले गर्दाखेरि नै नारद भएर जन्मनुभयो फेरि दोस्रो जुनीमा। त्यसै हुनाले साधु सन्तहरूको कृपा भनेको देखिने गरी हुने होइन, देखिने गरी हुँदैन। नारद जीवनै परिवर्तन गराइदिनुहुन्छ। सेवस्य साधु पुरुषान जय काम तृष्णान अन्यास दोष गुण चिन्तन मासुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम। हामीले अरूको दोष खोज्नु हुँदैन नि। मैले अघि के भने चिया पसलमा गएर गफ गर्नु हुँदैन भने किन भन्दा त्यहाँ गइसकेपछि अरूको दोष भेटिन्छ, फलानु त्यस्तो, ऊ त्यस्तो, उसले यसो भन्यो, यसले यसो भन्यो, ओहो भाइ भन्ने बस्यो। त्यसले हामीलाई फाइदा के भयो त? भएन। हामीलाई के फाइदा? उल्टै बेफाइदा भइरहेको हुन्छ। अरूको दोष सुन्यो भने, अरूको दोष खोज्यो भने उल्टै हामीलाई के हुन्छ त? बेफाइदा हुन्छ। कसैको दोष नखोज्नु रे। अन्यास गुण दोष चिन्तनमा सुमुक्ता, अरूको गुण पनि खोज्दै नहिँड्नु रे। जो गुणी छ भने यो गुणी पनि भन्न परेन, जो खराब छ भने त्यो खराब छ भने आफूले नभन्ने। दृष्टिम ज्ञानमयं पश्यते पश्यते ब्रह्ममयं जगते। हामी के हुनु पर्यो? ज्ञानमय दृष्टि बनाउनु पर्यो। भगवान कपिल देव के गर्नुभएको थियो? समाधिस्थमा हुनुहुन्थ्यो। त्यतिखेर बाहिरी जगत प्रपञ्चको केही छैन। अब थाहा भयो मनलाई दीर्घ गराउने रीति त के रहेछ। अब जप माला छैन भने पनि भोलिदेखि चाहिँ पूजाका चौकामा बस्ने, काम धन्दा सकिसकेपछि यो एउटा हामीले सिकाएको एउटा शिक्षा हो। हजुरहरू कसैको घरमा जपमाला, हजुरहरूले जपमाला छैन भने पनि आफू जोसँग दीक्षित हुनुभएको छ, दीक्षित भएको गुरुसँग मलाई जपमाला दिनुहोस् भन्ने, जपमाला लिने र के गर्ने, पूजाको चौकामा बसेर हजुरहरूलाई जुन भगवान मनपर्छ, राम कृष्ण हरि शिव देवी दुर्गा गणेश काली जुन मनपर्छ उहाँको जप गर्ने। जपले के हुन्छ? मन थिर हुन्छ। भगवान कपिलदेव समाधिस्थ हुनुहुन्थ्यो। 160,000 छोराहरू आए सगर राजाका घोडा खोज्दै आउँदा त यिनले पो घोडा लुकाएको भने। अब कपिल देवलाई पत्तै छैन, इन्द्रले घोडा लुकाइदिएर स्वर्ग गएका छन्। भगवान कपिल देवलाई बाहिर को आए के गरे, त्यो घोडा कसले राख्यो देख्नु आएनै छैन। गएर के गरेछन् त ती 60,000 छोराले झागल झुगल पारेर घोडा चोर त यही रहेछ भनेर भगवान कपिल देवको त समाधि भङ्ग गराइदिए। भङ्ग गराइदिने दिने बित्तिकै भगवान कपिल देवका आँखाबाट अग्नि निस्केर ती 60,000 छोराहरू जलेर भस्म खरानी भए। कोही साधु सन्तहरू, हामीले यहाँबाट के शिक्षा पाउनुपर्छ भने कोही साधु सन्त महात्माहरू ध्यानमा बस्नु भएको छ, तपमा बस्नु भएको छ भने हामीले त्यहाँ गएर कहिले पनि विक्षेप पार्नु हुँदैन। ध्यानमा समाधिमा बसेका मुनिहरूलाई, सन्तहरूलाई कहिले पनि विक्षेप पार्नु हुँदैन। साधना गर्दै रहेका ऋषिमुनिहरूलाई अब विघ्न पारे, आँखाबाट अग्नि ठिस्यो, जलेर भस्म खरानी भए, छोरा फर्केर आउँदैनन्। उता सगर राजा यज्ञ गर्न लागेका छन्, न त घोडा छन् न त छोराहरू नै छन्। अब आपत पर्यो। फेरि अंशुमान नाम गरेका छोरा थिए, ती अंशुमानलाई घोडाका खोजीमा पठाए। पठाउँदै जाँदा त कपिलदेव मुनिका आश्रममा घोडा छ, कपिलदेव मुनि त्यहीँ हुनुहुन्छ। भन्नुभएछ अंशुमानले, हे भगवान, यो घोडा त हाम्रो हो, कसले ल्याएको यहाँ? मेरा 60,000 छोराहरू दाजुहरू पनि यहाँ हुनुहुन्न, कहाँ हुनुहुन्छ? भगवान कपिलदेवले सबै बताइदिनु भयो, यो घोडा मैले ल्याएर यो आश्रममा बाँधेको होइन, यो घोडा देवराज इन्द्रले मेरो आश्रममा ल्याएर समाधिबाट ध्यानबाट थाहा पाउनुभयो, इन्द्रले मेरो आश्रममा बाँधिदिएछन्। यो इन्द्रले बाँधिदिएको घोडा हो। तिमीहरूका पुर्खाहरू सबै पिताजीहरू यहाँ सबै जलेर भस्म खरानी भएको छन्, 60,000। आफ्नो पितृको उद्धार गर्नु छ भने अब तिमीहरूले स्वर्गबाट गङ्गा लिएर आऊ र गङ्गाले यो खरानी बगाइदिनु, गङ्गा ल्याउनु पर्यो, गङ्गा ल्याउनु तपस्या गर, आराधना गर भनेर भगवान कपिल देवले आज्ञा दिनुभयो। अब अंशुमानले के गर्नु, घोडा लगेर पिताजीलाई बुझाउनु भयो सगर राजालाई। अब गङ्गा पृथ्वी तलमा ल्याउनको लागि कयौँ कल्पसम्म आफ्नो शरीरै रहेसम्म, शरीर प्राण जानुन्जेलसम्म गङ्गाको कठोर तपस्या गरे, पृथ्वी तलमा ल्याउन कठोर तपस्या गरे। कठोर तपस्या गर्दा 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 गङ्गा पृथ्वी तलमा आइनन्। नआएपछि के भयो, अंशुमानको शरीर छुट्यो, अंशुमानको पनि छुट्यो। अब के भयो त, फेरि दिलीप थिए राजा, तिनी अंशुमानका छोरा को थिए त? दिलीप थिए। तिनै दिलीपलाई राज्यतिर अंशुमान गएका थिए। अब दिलीप पनि पिताजी पनि फर्केर आउँदैनन्, 60,000 छैनन् आफ्ना पिताजीहरू। फेरि गएर गङ्गा पृथ्वी तलमा ल्याउन पिताजीकै अंशुमानकै थालामा गएर तपस्या गरे, गङ्गाको कठोर तपस्या गरे, गङ्गा प्रसन्न भएनन्। दिलीपको पनि शरीर छुट्यो, दिलीपको पनि त्यहीँ शरीर छुट्यो, गङ्गा आइनन्। गङ्गा नआइसकेपछि अब दिलीपका छोरा को थिए त? भगीरथ, भगवान रामका पुर्खा हुने भगीरथले तपस्या गरे, कठोर तपस्या गरे, कठोर। त्यतिखेर भगीरथको चाहिँ विवाह भएको थिएन। त्यतिखेर भगीरथ आउनुभयो र भगीरथ आएर कठोर तपस्या गर्नुभयो। तपस्या गर्दा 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 गङ्गाजी माताले भन्नुभयो, अब किन त गङ्गाजीलाई पनि चिन्ता पर्यो, अब भगीरथ पनि मऱ्यो भने त रामको अवतारै हुँदैन। 64औं पुस्तामा रामको अवतार हुनु छ, अब बिचैमा रोकिएला, वंश रोकिएला। गङ्गा प्रकट भएर भन्न लागे, हे भगीरथ, तिम्रो तपस्यादेखि म प्रसन्न छु, के वरदान माग्छौ माग, किन मलाई तपस्या गरेको, मेरो तपस्या गरेको भन भन्दा भगीरथले भन्नुभयो, हे माता गङ्गाजी, मेरा पुर्खाहरू कपिलदेव मुनिका आश्रममा डढेर भस्म खरानी छन् र पितृको उद्धारको लागि हजुर पृथ्वी तलमा आउनु पर्यो भन्नुभयो भगीरथले। अब गङ्गाजीले के भन्नुभयो, हे भगीरथ, मेरो वेगलाई थाम्न सक्ने आज तक पृथ्वी तलमा कोही छैन, मेरो वेगलाई थाम्ने त केवल भोलेनाथ भगवान शङ्कर हुनुहुन्छ। पहिला तिमीले भगवान शङ्करको आराधना गर भन्नुभयो गङ्गाजीले। फेरि भगीरथले भोलेनाथ भगवान शङ्करको आराधना गर्नुभयो। अब गङ्गा पृथ्वी तलमा आउन लागि भगीरथले पृथ्वी तलमा ल्याएकी गङ्गालाई के भनिन्छ त? भागीरथी। भगीरथले, हामी भागीरथी बिहान प्रातःकालमा स्नान गर्छौँ नि, भागीरथी गङ्गा भागीरथी तथा भागीरथी, भगीरथले पृथ्वी तलमा ल्याएकी गङ्गालाई भागीरथी भनिन्छ। आउनुभयो। अब भगवान शङ्करको जटामै बिलाउनु भयो। फेरि गङ्गाजी पृथ्वी तलमा उहाँ आफ्नो पितृ उद्धार गर्नुहुन्छ, जटामै बिलाउनु भयो। फेरि भगवान शङ्करको फेरि स्तुति गर्नुभएको छ भगीरथ राजाले। र स्तुति गरिसकेपछि जटाबाट गङ्गा पृथ्वी तलमा आइन्। अगाडि अगाडि भगीरथ राजा शङ्ख बजाउँदै जानुभयो, पछाडि पछाडि गङ्गा बगिराख्नु भएको थियो। बिच बाटोमा के पर्थ्यो त? जह्नु ऋषिको आश्रम पर्थ्यो। जह्नु ऋषिको आश्रमै बगाउन लाग्यो अब गङ्गा। हाम्रो शास्त्रले के भन्छ भने गङ्गाको कति महत्त्व छ त? गङ्गामा गएर स्नान गर्नु र कलियुगमा भगवानको नाम लिनु, जीवनमा भनेको छ गङ्गा स्नान र भगवानको नाम स्मरण। जीवनमा एकपटक गङ्गाको स्नान गर्ने, त्यसपछि भगवानको नाम स्मरण नै कलियुगको तर्ने आधार हो। गङ्गाले के गरिन् त? जह्नु ऋषिको आश्रमै बगाइदिन्। बगाइदिइसकेपछि अब के गर्ने? जह्नु ऋषि आत्तिएर त्यो सारा गङ्गालाई हातमा दिएर पिइदिए। त्यति शक्ति हुन्छ साधु सन्त महापुरुषहरू तपस्या गरेर सिद्धि प्राप्त गरेका महापुरुषहरूको लागि त्यो जे गरे मनले जे जे चितायो त्यो सम्पूर्ण कुरा पूर्ण हुन्छ। सारा गङ्गालाई हातमा दिएर त्यो गङ्गालाई नै पिइदिए जह्नु ऋषिले। पिइदिइसकेपछि के गरे फेरि? अब फेरि पनि आफ्नो पितृको उद्धार हुने भएन। नभएपछि फेरि जह्नु ऋषिको कोखलाई चिरेर जह्नु ऋषिको स्तुति गर्नुभयो भगीरथ राजाले। हामीले भगीरथ राजाको चरित्रबाट के शिक्षा पाउनुपर्छ भने हामी जुनसुकै कुरामा पनि एकचोटि असफल भइयो भनेर छोड्ने होइन रे। असफल कुनै पनि कार्य गर्दाखेरि सफल पनि होइन्छ, असफल पनि होइन्छ। असफल भइयो भनेर छोड्ने होइन, हर बार त्यसलाई प्रयास गर्यो भने एक दिन न एक दिन हामीले सफलता प्राप्त गर्दछौँ भन्ने शिक्षा यो भगीरथ राजाको कथाबाट हामीले लिनुपर्छ। एकचोटि मात्रै होइन, कति कष्ट पाउनुभयो गङ्गा ल्याउनको लागि। भगवान शङ्करको आराधना गर्नुभयो, अब जह्नु ऋषिको स्तुति गर्नुभयो, जह्नु ऋषिको कोखलाई निका चिरेर फेरि गङ्गालाई प्रकट गराउनुभयो। त्यसैले गङ्गाको अर्को नाम के हो त? जाह्नवी। गङ्गा जह्नु ऋषिकै छोरी भइन् अब ती गङ्गा। कोखलाई चिरेर गङ्गालाई निकालेको हुनाले प्रसन्न जाह्नवी हुँदा पवित्र छन् जटा जुटा। गङ्गालाई जाह्नवी पनि भनिन्छ। काहीँ जाह्नवी भनेर आयो भने गङ्गा भन्ने बुझ्नुपर्छ। जह्नु ऋषिकी पुत्री गङ्गा माता। अब फेरि गङ्गा गइन् र अब ती सम्पूर्ण डढेका 60,000 छोरा अंशुमान दिलीप सबैलाई त्यो बगाइदिनु भयो गङ्गा। यसरी एकपटक निस्किनु भयो गङ्गा। अर्कोचोटि चाहिँ के भयो त? बलि राजाले यज्ञ गर्नुभएको थियो। के गर्नुभयो? बलि राजालाई म दाने हुँ भन्ने अलि अभिमान पनि थियो। बलि राजाले सारा देवदैत्यहरू स्वर्गमा राजा भए। अब गङ्गा उत्पत्तिको प्रसङ्ग धेरै प्रकारले बताएको छ यो देवी भागवतमा। भगवानले कश्यप र अदितिबाट वामन अवतार लिनुभयो। वामन अवतार जन्मने बित्तिकै 8 वर्षको हुनुभयो अरे कश्यप र अदितिले। अदिति माताले वामन अवतार भगवानको सानो बाललीलाको दर्शन गर्न पाउनु भएन। एकैचोटि 8 वर्षको हुनुभयो। ब्राह्मणको उपनयन संस्कार कति वर्षमा त 8 वर्षमा श्रेष्ठ मानिन्छ।
ब्राह्मणको बालकको बटुकको उपनयन संस्कार 8 वर्षमा उत्तम मानिन्छ र क्षत्रियको उपनयन संस्कार 11 वर्षमा सबैभन्दा उत्तम मानिन्छ। हामीले बार बार बताएको छौँ, 16 वर्षभन्दा पछाडि चाहिँ उपनयन संस्कार गर्यो भने त्यो पुत्रले गरेको पिण्ड पानी पितृहरूले लिँदैनन्। त्यो गर्नु नगर्नु एउटै हो, बराबरी हो। त्यसलाई चाहिँ व्रात्य भनिन्छ। 16 वर्षभन्दा पछाडि उपनयन संस्कार गरेकोलाई चाहिँ। त 8 वर्षमा उपनयन संस्कार हुन लाग्यो वामनदेव भगवानको। अब उपनयन संस्कारमा भिक्षा दिने चाहिँ को हुनुहुन्छ त? माता पार्वती। भिक्षा माग्दै भगवान वामनसम्म भिक्षा माग्दै हिँड्नु भएको छ। हेर्नुहोस्, भिक्षाम देही भिक्षाम देही, भिक्षा माग्दै जानुभयो। माता पार्वतीले भित्री मुठीका 3 मुठी यसो दिन लाग्नु भएको थियो। भगवान वामनदेवले भन्नु लाग्नु, माताजी मलाई यति भिक्षाले पुग्दैन भन्नुभयो। यति भिक्षाले पुग्दैन, अब भिक्षा बढी चाहिने भए जाऊ, भृगु कक्षमा बलिराजाले नर्मदा तटमा यज्ञ गरिरहेछन्, त्यहाँ गएर माग त जाऊ। पठाउनु भयो माता पार्वतीले वामनदेव। यहाँ भिक्षा चाहिँ पार्वतीले दिनुभएको छ। त्यसपछि भृगु कक्षमा जानुभयो, वामनदेव बलि महाराज यज्ञ गर्दै हुनुहुन्थ्यो। सबैभन्दा पहिला ब्राह्मण बटुक यज्ञमा आउने बित्तिकै बलि राजाको होसै गयो। भगवान हाम्रो यज्ञमा साक्षात् भगवान यहाँ प्रकट हुनुभयो भने हाम्रो होस रहला त? रहँदैन नि। हाम्रो नि त एउटा देवीलाई प्राप्त गरौँ, जगदम्बिका भगवतीलाई चिनौँ भनेर यो देवी भागवतको आयोजना गरेको छ। यो साक्षात् जगदम्बिका भगवती यहाँ प्रकट हुनुभयो भने हाम्रो होस हुन्छ त? सर्वस्व बिर्सेर हामी जगदम्बिका भगवती माताको शरण पर्छौँ। अब होसै गयो बलि महाराजको। अब यस्तो ब्राह्मण बटुक आज मेरो यज्ञमा मैले बिना निमन्त्रणा नदिकन यो ब्राह्मण बटुक किन त? भगवान के हुनुहुन्छ? अथवा बौनैतेन किं ज्ञातेन तवार्जुनः विष्टम्याहमिदं कृत्स्न मेकांशेन थितो जगते भनेर भगवान कृष्णजीले भन्नुभएको छ। भगवानको एउटै अंशले त ब्रह्माण्ड ढाक्छ, सारा चराचर जगत नै जसबाट सृष्टि स्थिति लय भएको छ, उनी परमात्मा भगवान ब्राह्मण बटुक बनेर, ब्राह्मणको बटुक उसै त सुन्दर हुन्छन्, त्यसमा पनि भगवानै ब्राह्मण बटुक बनेर आउनुभएको छ भने त्यस्तो सुन्दर रूप देख्ने बित्तिकै बलिराजालाई सर्वस्व दिउँ जस्तो लागेछ। बलिराजाले के भन्नुभएछ? के दिउँ त, के दिउँ, के दिउँ, त्यस्तो लाग्छ नि हामीलाई पनि। सर्वसुन्दर कोही बालक कोही आइदियो भने हाम्रो पनि मनमा भाव त्यस्तो आउँछ। सर्वस्व दिउँ जस्तो लागेछ। सोध्नु भएछ बलि महाराजले, हे ब्राह्मण बटुक, आज मेरो यज्ञमा हजुर कति कामले पाल्नु हो, के गर्न पाल्नु हो, के चाहिएको छ भन्नुहोस्, माग्नुहोस्, म सबै दिन तयारी छु। अब के भन्नुभएछ वामनदेव भगवान्ले भने, कसैसँग केही माग्नु छ भने नि उसको पुर्खाको प्रशंसा गर्नु रे, सबै दिन्छ अरे। वामन अवतार भगवान्लाई त सर्वस्व लुट्नु छ यहाँ बलिको। के गर्ने? कसैसँग केही कुरो गोप्य कुरो माग्नु छ भने उसको पुर्खाको प्रशंसा, तिम्रो पिताजी यता हुनुहुन्थ्यो, तिम्रो हजुरबा यस्तो हुनुहुन्थ्यो भनेर खुसी भएर सबै दिन्छ अरे। अब के गर्न थाल्नु भएछ त भन्दा वामनदेव भगवान्ले चाहिँ पुर्खाको चाहिँ प्रशंसा गर्न थाल्नु भएछ। तिम्रा पिता विरोचन यता थिए, प्रहलाद यता थिए, यस्ता वंशमा जन्मिएका भन्दै वामन अवतारले फुर्काउन थाल्नु भएछ। अब बलिलाई सर्वस्व दिन मन लागिसक्यो। अब भन्नुहुन्छ यतापट्टि वामनदेव भगवान, ब्राह्मणलाई त जति भए नि पुग्दैन, हे बलि राजा, ब्राह्मणलाई त जति भए नि पुग्दैन, अब मलाई धेरै चाहिँदैन, म तिम्रो यज्ञमा 3 फड्का जमिन माग्न आएको छु, 3 फड्का जमिन मलाई देऊ, मलाई त्यति भए पुग्छ भनेर के गर्नु हो, बलि महाराजजीसँग वामन अवतार भगवान्ले 3 फड्का माग्नुभयो जमिन। अब दिन्छु त भनेर सङ्कल्प गरिसक्नुभयो बलि महाराजजीले। अब दैत्य गुरुको हुनुहुन्थ्यो, बलिका गुरु शुक्राचार्य हुनुहुन्थ्यो। शुक्राचार्य पनि भगवान हो, भगवानले भगवानलाई चिन्नुहुन्छ। शुक्राचार्यलाई थाहा भइहाल्यो अब बलिले दिन्छु भनेर सङ्कल्प गरिहाले। अब यता यी भगवान हुन्, यिनले सर्वस्व लगिहाल्छन्। शुक्राचार्यलाई सङ्कट पऱ्यो, हे बलि, अब तिमीले सर्वस्व आफ्नो राज्यलाई नत्याग, हेर अब सर्वस्व लान्छन्, यी त भगवान हुन्, नदेऊ, अब दिन्छु भने पनि बरु झुट बोल्देऊ, अब दिन्न भन बरु पाप लाग्दैन भन्दा बलिले भन्न लागे, हे गुरुदेव, अब मैले दिन्छु भनेर सङ्कल्प गरिसकेँ, अब म दिन्न भन्न सक्दिनँ भन्नुभयो। अब शुक्राचार्य रिसाएर भन्नुभयो, हे दुष्ट बलि, उसो भए तैँले मेरो आज गुरुको अपमान गरेको हुनाले तँलाई म श्राप दिन्छु, तेरो ऐश्वर्य नाश हो, सबै नाश सर्वनाश होस्।
शुक्राचार्यले श्राप दिनुभयो, गुरुले त्याग्नुभयो, अब दिन्छु भनेर सङ्कल्प गर्नुभयो। तीन फड्का जमिन, तीन फड्का जमिनमा एउटा गोडाले के भयो त वामन अवतार भगवानको भूलोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक, तलपट्टिको अतल, वितल, सुतल, तलातल, रसातल, महाताल, पाताल, दुईवटै चरणले संसार ढाक्यो। तेस्रो चरण त राख्ने ठाउँै छैन। सम्पूर्ण तेस्रो चरण बलिले अन्त्यमा शिर दिनुभएको छ भन्ने पनि प्रसङ्ग छ। बलिले भगवान वामन अवतार भगवानलाई अब शिरमा तेस्रो चरण चाहिँ मेरो शिरमा राख्नुहोस् भन्नुभयो। दोस्रो चरण चाहिँ के भएछ अरे अतल, वितल, सुतल, तलातल। पहिलो चरण चाहिँ तलातल एउटाले ढाक्यो, अर्कोले भूलोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक ढाक्यो। सत्यलोक भन्दा पनि माथि वामन अवतार भगवानको चरण गए अरे। वामन अवतार भगवानको चरणले ब्रह्माण्डलाई छिद्र बनाएर त्यहाँबाट गङ्गा प्रकट भइन् भनेको प्रसङ्ग यहाँ पनि छ। वामन अवतार यसरी प्रकट भएर बलिका यज्ञमा तीन फड्का जमिन माग्दा एउटा चरणले, दायाँ चरणले भगवानको यो ब्रह्माण्डलाई छेदन गरेर त्यहाँबाट निस्किएको जललाई पनि गङ्गा भनिन्छ, जसलाई के भनिन्छ? भगवतपदी जल। भगवान विष्णुको चरणबाट निस्किएको हुनाले त्यसलाई के भनिन्छ? भगवतपदी जल भनेर वर्णन गरेर सुनाएको छ। अब यो गङ्गा उत्पत्तिको प्रसङ्ग वर्णन गर्दै एकैछिन छोटो भजन प्रस्तुत गरौँ। लामो कथा भन्ने निदाइ होला। अब भजन प्रस्तुत गर्दै अनि फेरि कथामा प्रवेश गरौँ। श्याम सुन्दर भगवान।